उहाँ सरहरूले हामीलाई डङ्केलासम्म ल्याइदिनु भयो र एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र सर एकदमै तपाईँलाई thank you.
तपाईँहरू धन्यवाद।
र
हामी दुईजना पिपिन दुईजना छ।
Thank you. Okay okay sir, okay okay sir, okay हुन्छ हुन्छ सर, ओके thank you.
अलिक छिटो गरेर चाहिँ तपाईँहरू पनि बिस्तारै जानुहोस् हो, दिइरहेछ होइन। अब तपाईँ बिस्तारै, अब भोलि यो लास्ट टुरिस्टदेखि चाहिँ फेरि यहाँ आउनु पाउँदैन।
हुन्छ thank you sir, हुन्छ। नमस्ते मैडम, आप कहाँ से?
गुजरात।
गुजरात से।
हाँ,
मैम आप लोग 2-3 दिन रुके थे यहाँ पे, अटके थे, आप लोग तो पैनिक हो गए होंगे। अभी फाइनली रेस्क्यू हो रहा है, यहाँ का लोकल्स ने भी बहुत हेल्प किया होगा, पुलिस आर्मी सभी ने। तो आप कुछ कहना चाहते हैं थोड़ा सा?
अच्छा है सब, सपोर्ट अच्छा है आप लोगों का।
सब अच्छा ना मैडम, आप लोग खुश है?
हाँ अच्छा है, कोई दिक्कत नहीं है।
होटल्स में कहीं असुविधा नहीं हुआ ना?
नहीं नहीं, कोई दिक्कत नहीं, कोई दिक्कत नहीं। खाने में नहीं नहीं, कोई प्रॉब्लम नहीं हुआ।
खाने में भी प्रॉब्लम नहीं हुआ ना? अच्छा, आप लोग का यात्रा शुभ रहे, क्योंकि आज बहुत ही हाई अल्टीट्यूड से आप लोग जा रहे हैं।
हाँ
जो जगह आप लोग आज जा रहे हैं वो मतलब क्या बोलते हैं, लगभग 22,000 फीट से जाएंगे। आप लोग एक्साइटेड, ये जगह मिलने के लिए सभी को नहीं मिलता है, क्योंकि जो चोलामू लेक है वर्ल्ड हाईएस्ट लेक है, तो इसलिए आप लोग को शुभ यात्रा।
हाँ हाँ, Thank you.
Okay sir, आपका भी यात्रा शुभ रहे। कुछ कहना चाहते हैं आप?
नहीं नहीं, ये सपोर्ट आपका अच्छा है।
अच्छा है ना
सिक्किम मिलिट्री, यहाँ की लोकल पब्लिक और सब पुलिस वाले का सबका सपोर्ट अच्छा है।
जी, thank you sir. नमस्ते। र उहाँ सर लाचेन होटल एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र उहाँले पनि दुई शब्द राख्न गइरहनु भएको छ।
हजुर, हामीले पनि हाम्रो लाचेन होटल एसोसिएसनले भरसक्दो हामीले कोसिस गरेर है तपाईँको तल बाटोमा कस्तो के हो कुदेको 3-4 दिन भइसक्यो। अब तपाईँको आज फेरि यहाँबाट रेस्क्यु गर्दैछ, त्यसको लागि हामी आएको छु, सबै आएको छ।
हजुर
हाम्रो LYDC Lachen development youth committee छ, उनीहरू है तपाईँको सबै लागेर चाहिँ हामीले यहाँ गरिरहेको छु। अब यो यहाँबाट अहिले डङ्केलाबाट रेस्क्यु भइसकेर अन्त त्यहाँदेखि तपाईँको हामी फर्किँदैछौँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ के भन्नु चाहन्छु भने हामीले बडो कोसिस गरेर जति टुरिस्ट छ उनीहरूले खुसीमा राखेको छु, खुसीमै पठाउँदैछु।
हजुर।
त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भने हामीले सिक्किम गभर्मेन्टको अब एउटा गाइडेन्स उहाँहरू सिएम साहबको, त्यहाँदेखि लिएर हाम्रो एरिया एमएलए मिनिस्टर साहबको गाइडेन्समा तिमीहरू यसो गर्नु, होटल एसोसिएसन त्यसो गर्नु भने हामीले त्यो मुताबिक काम गरेर अहिले रेस्क्यु पनि भइहाल्छ, तपाईँको के प्रब्लम छैन। अन्त तपाईँको यो पनि हामीले बिहान नै आज गरेको, किनभने अब 12 बजी 11 बजीदेखि चाहिँ यो एल्टिट्युड हाई, पुरै हाई एल्टिट्युडमा चाहिँ हावा चल्छ, हावा चलेमा अलिक प्रब्लम हुन्छ कि भनेर त्यसरी र हाम्रो यहाँ पिपेन साहबको गाइडेन्स सबै गरेर हामीले मिलेर काम गरिरहेको छौँ। इन फ्युचर पनि तपाईँ पहिला फ्लड आउँदाखेरि पनि हामी आफ्नो जुन चाहिँ फ्यामिली बाहिर छ, नानी बाहिर छ, त्यसको सुर्ता छोडेर कम्युनिकेसन के नहुँदा पनि टुरिस्टले चाहिँ हामी रेस्क्यु गरेर है तपाईँको हेलिपेडसम्म लगेर कसरी हुन्छ के गरेर सबैले पहिला रेस्क्यु गरेर बादमा हामीले पाओस् नपाओस् कति हामी हेलिकप्टर नपाएर हामी हिँडेर गएर आफ्नो फ्यामिली भेटेर हप्ता दिन 10-15 दिन बादमा यसो कम्युनिकेसन नहुने कारणले त्यतिकै हामीले आजसम्म दुःख गरिरहेको छ। इन फ्युचर पनि जति नै टुरिस्ट छ हामीले welcome गर्नु चाहन्छौँ हाम्रो लाचेनमा, लाचुङमा। तपाईँले केही सुर्ताउनु पर्दैन, यो 3-4 दिनमा बाटो खोलिहाल्छ तपाईँको। यो मे सिजनमा पनि टुरिस्टले हामी welcome गर्नु चाहन्छु र टुरिज्म डिपार्टमेन्टले पनि भन्नु चाहन्छु कि अब तपाईँहरूले हाम्रो बाटो खोले बित्तिकै किनभने त पर्मिट पनि इस्यु गरिदिनु दिजाओस् र हामी सिएम साहबले पनि रिक्वेस्ट गर्न चाहन्छु हाम्रो नर्थ सिक्किममा 1-2 दिनमा बाटो खोलिहाल्छ, हाम्रो टुरिज्मले खोलिदिजाओस् भनेर त्यति भन्दै म एकदम धन्यवाद लिन चाहन्छु।
हो साँच्चीकै लाचेन अनि लाचुङ भन्ने बित्तिकै अनि गुरुडोङ्गर भन्ने बित्तिकै साँच्चीकै स्वर्गको फुलबारी हो। र यहाँनिर केही दिन टुरिस्ट अड्किँदाखेरि तपाईँहरू यो नसोच्नु होला कि यो जग्गा बन्द हुँदैछ भनेर, चाँडोभन्दा चाँडो फेरि खोलेर अहिले जस्तो लाचेनको होटल एसोसिएसनको अध्यक्षज्यूले भन्नुभयो कि उहाँले जुन सहयोग गर्नुभएको छ, आफ्नो परिवारलाई बिर्सेर भोक निन्द्रा त्याग गरेर सबैभन्दा पहिला टुरिस्टहरूलाई प्राथमिकता दिएर जुन प्रकारले उहाँहरूले निकाल्दै हुनुहुन्छ, यो सबैभन्दा उच्च सम्मानको विषय हो। आउने दिनमा यो सुन्दर जग्गाहरूलाई अवलोकन गर्नका लागि प्रत्येक टुरिस्टहरूलाई आउनका निम्ति सिक्किम टुरिज्म अनि हामी सिक्किम सरकारलाई विनम्र अनुरोध छ, यी राम्रा जग्गाहरूलाई कृपया गरी हजुरहरूले समयमा मर्मती अनि बाटोहरूको एकदमै चाँडोभन्दा चाँडो खोलिदिने हामी अनुरोध गर्दछौँ।